नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, टोल टोलको विकास भयो भने नागरिकहरूले निर्वाचित जनप्रतिनिधिबाट गरेको अपेक्षा पुरा हुन सुरु हुन्छ। टोल टोलको विकासमा अर्थात् नागरिकहरूका विकास चाहनाहरू पुरा हुन थाले भने वडा सुरक्षित र व्यवस्थित बन्न थाल्छ। यसले समग्र सहरलाई व्यवस्थित र सुरक्षित बनाउँछ। यस कोणबाट विकासका कामको प्रभावकारी थालनी वडा क्षेत्रबाट हुन जरुरी छ। यो कामलाई महानगरका वडाहरूले कसरी अगाडि बढाएका छन्, आजको सहरी संवादमा हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। जस्तो यहाँहरू निर्वाचित जनप्रतिनिधि भएर आइसक्नुभयो, स्थानीय सरकारको निर्वाचित जनप्रतिनिधिका रूपमा काम गरिरहनु भएको छ नि त।
मन्त्रालयको चाहिँ एकजना कर्मचारीले चाहिँ नियन्त्रण गर्ने सिस्टम अहिले चलिरहेछ भन्दाखेरि कहाँबाट चाहिँ तपाईँको चाहिँ यहाँ स्थानीय तहमा अधिकार आएको छ र अहिले भएको अधिकार पनि फर्किएको छ मन्त्रालयमा।
सबैको ध्यान खालि छोराछोरीलाई कसरी अमेरिका पठाउने, बेलायत पठाउने, जापान पठाउने भन्ने दिमाग केन्द्रित छ। यो एउटा हाम्रो यो देश हाम्रो यो बनाउनुपर्छ भन्ने एउटा मान्यता नआएको हुनाले पनि यो समस्या आएको एक नम्बर कुरा।
त्यसो भए भूगोल, जनसङ्ख्या लगायतका सूचकका आधारमा काठमाडौँ महानगरले आफ्ना वडाहरूलाई साना, मझौला र ठुला गरी तीन भागमा वर्गीकरण गरेको छ। सोही अनुपातमा बजेट विनियोजन पनि गरेको छ। यसरी विनियोजित भएको रकम अब वडाले कसरी खर्च गर्छन्, विगतमा छरिएर रहेका अधिकारहरू अब वडाले कसरी एकीकृत गर्छन्, यही विषय आज हाम्रो कुराकानीको केन्द्रीय विषय हुनेछ। कुराकानीका लागि हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकाल र वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्की हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
जनप्रतिनिधि भएर आइसके पछाडि काम गर्न सुरुवात गर्नुभएको छ, केबाट सुरु गर्दै हुनुहुन्छ?
जुन हामीले गर्नुपर्ने हो दैनिक कार्य, पहिलो सरसफाइ, निर्माण विकास, सामाजिक कार्यहरू।
दैनिक चलेर आएका कामहरू मात्रै गर्दाखेरि त फेरि नागरिकहरूले त्यति सन्तोष नमान्लान् नि।
होइन, अहिलेको समस्या भनेको दैनिक कामकै सबभन्दा ठुलो समस्या हो। पहिला महानगरपालिकाको काम के भन्दाखेरि यो वर्षा सिजन भएको हुनाले ढलजाम खोल्नु, सरसफाइ गर्नु, अब यो चाहिँ यो कर उठाउने समय भएको हुनाले ट्याममा चाहिँ जनताको काम गराउनु नै सबभन्दा मुख्य कार्यक्रम हुन आउँछ।
यहाँ के गर्दै हुनुहुन्छ?
मैले पनि दाइले भने जस्तै अब पहिला नियमित कामै भइरहेछ। अब यो के चार किला के के सिफारिस, विदेश जानेहरूलाई सिफारिस, नागरिकताको सिफारिस, अब ढलको मङ्गल फुट्यो भने ढलको मङ्गल हालिदिने, ढल सफा गर्ने।
नागरिकहरूले जनप्रतिनिधि आइसके पछाडि फोहोरको समस्या हुँदैन, ढल कम्तीमा फुटेर बग्दैन, अनि धारामा खानेपानी आउँछ, त्यस्ता खालका कुराहरूमा चाहिँ भनौँ न अपेक्षा गरेका थिए।
अलिकति पानी सानीको विषयमा नबुझे, पानी चाहिँ नगर वडाको हातमा छैन, पानी सप्लाई गर्ने कुरा चाहिँ सिफारिस दिनेसम्म मान्छेलाई सहजीकरण गर्ने कुरा चाहिँ हो। अब खास मुख्य समस्या मुख्य अब अहिले हामीले गर्ने भनेको पहिलाभन्दा जनप्रतिनिधि आउनुभन्दा अगाडि केही जनताले फरक महसुसै गरेका छन्, त्यो चाहिँ हामीले यसो अनुभूति पाएको छौँ।
खानेपानी महानगरपालिकाको स्वामित्वमा छैन। खानेपानी जुन निकायले हेर्छ त्यो निकायले अब हाम्रो जिम्मेवारी हो अथवा यो हामीसँग तिमीले यसरी मिलेर काम गर, हाम्रा नागरिकले पानी खुवाउनुपर्छ।
जिम्मेदारी लिने निकाय हुनु पर्यो नि। केयुकेल जुन पहिला खानेपानी संस्था हुँदाखेरि जो हाम्रो कुरा सुनेर काम गरिन्थ्यो, केयुकेल कम्पनी परिणत भइसकेपछि अब त्यति बेलाको तत्कालीन मन्त्रीजीको चाहिँ पावरमा जुन थोपारिएका चाहिँ कार्यकर्ता कर्मचारीहरूले काम गरिदिनु पर्यो नि। अहिले केयुकेल के भन्छ भने फलानु ठाउँमा पानी चुइयो, यो बनाउनु पर्यो भनेर चाहिँ बोलाएर दुईचोटि तिनचोटि बोलाएर आइसकेपछि खनेर हेर्छन् र ल हामीसँग पास सामान छैन, सामान किनिदिने भए बनाइन्छु, नभए छैन भनिदिन्छन्। र हामीले उनीहरूले चाहिँ त्यो चाहिँ नि के अरे खानेपानीका पाइपका चाहिँ नि नोजलहरू किनिदिनु पर्ने, चाहिँ नि त्यो जो साफ जोड्ने चाहिँ किनिदिनु पर्ने, नभए कामै हुँदैन। त अब खानेपानीले चाहिँ मेरो जिम्मेदारी हो, मैले काम गर्नुपर्छ अनि महसुसै गरेको छैन, हामीसँग बजेट छैन, चाहिन्छ तपाईँहरू सामान किनेर बोलाउनुहोस्, आएर गरिदिन्छौँ भनेर पन्छिने काम खानेपानीले गरिरहेछ भने
खानेपानीले गरिरहेछ। त्यसको व्यवस्थापन बोर्डमा महानगरपालिकाको संलग्नता छ। केयुकेलको बढी भनौँ न प्रतिशत सेयर काठमाडौँ महानगरपालिकासँग छ। यो हिसाबले पनि काठमाडौँ महानगरपालिकाले केयुकेललाई मेरा नागरिकहरूको लागि तैँले यो गरिदिनुपर्छ अथवा यो निकायले यो गरिदिनुपर्छ भनेर भन्न सक्ने अवस्था नभएको हो।
अहिले त्यो भनि पनि रहेछ, हाम्रो मिटिङ पनि भइरहेछ, गरि पनि रहेको छौँ। तर अब यो च्यानल वाइज तरिकाले उसले उसलाई काम लगाउने, उसले उसलाई काम लगाउने, तलकोले टेर्दैन, मुख्यको तलकोले कामै टेर्दैन, फास्ट कामै हुँदैन त्यसले।
खानेपानीकै कुरा गर्दा ढलको कुरा आयो नि, जनताले 50% चाहिँ ढलको दस्तुर तिरिराखेको हुन्छ। खानेपानीको तपाईँको कति बिल उठ्छ त्यसको 50% ढलको कर लगाएको हुन्छ। अनि ढल चाहिँ सफाइ गर्ने बेलामा उहाँ गयो भने हामीसँग चाहिँ समय छैन, औजार छैन, मान्छे छैन भनेर उसले यता नगरपालिका के भन्छ नि, यो त केवलको काम हो, हामीले चाहिँ ढल निकासले गर्ने हामीले हो र भनेर चाहिँ महानगरपालिकालाई पन्छिने।
यो एउटा समस्या भयो।
अनि उता चाहिँ नि ढल निकास संस्थान पन्छिसकेपछि स्थानीय जनताले बाध्य भएर एउटा मङ्गलको कति पैसा चाहिन्छ भनेर पैसा उठाएर दिएर चाहिँ नि ढल सफा गर्दा त्यस्ता कम्पनीहरूले चाहिँ जहाँ पाए त्यहीँ पाइप फुटाइदिएर ढल सफाइ गराइदिएको हुनाले काठमाडौँको अधिकांश ढलहरू चाहिँ जीर्ण अवस्थामा पुर्याइदिएको अवस्था छ। त्यो जिम्मेदारी चाहिँ महानगरपालिका र ढल निकासले कसले लिने हो? त्यसमा दुईजनाको त ऊ हुनु पऱ्यो नि।
महानगरपालिका भन्दा तपाईँ पनि हो नि,
हो, तर त्यो हुनुहुन्छ भने हामी अहिले छौँ। हिजो त तपाईँको यो 16 वर्षमा त जति ढल नष्ट बनायो, जति के अरे ऊहरू बिगारियो,
बिग्रेकालाई सुधार गर्न समय लाग्छ। चालु आर्थिक वर्षमा कुन कुन काम गर्दै हुनुहुन्छ, केबाट सुरुवात गर्दै हुनुहुन्छ?
हाम्रो अब अहिले तत्काल अब ढलको जुन अव्यवस्थित ढललाई अब बनाउने प्राथमिकता पर्छ।
यिनीहरू चाहिँ नियमित काम भए, केही महत्त्वपूर्ण काम?
महत्त्वपूर्ण कामहरू जस्तै अब अहिले तपाईँको सबभन्दा समस्या सडक बत्ती, गली गलीमा बत्तीको आवश्यकता, त्यो पनि हामी हाल्दैछौँ। र बाटोमा कता गली गलीमा तपाईँको ब्लकहरू हाल्ने कामहरू हुने, ढुङ्गा छाप्ने ब्लक हाल्ने कामहरू हुन्छ। त्यो प्राथमिकतामा त्यति काम हो अहिले, त्यस्तो धेरै ठुलो प्लान मास्टर प्लान सहितको छैन।
नागरिकहरूले अरू पनि धेरै विकासका अपेक्षाहरू गर्छन् नि।
मुख्य कुरो बस्ती एकदम अव्यवस्थित बस्ती छ। अब बाटै पुग्दैन, 4 मिटर बाटै छैन, दमकल र तपाईँको एम्बुलेन्स आउने ठाउँै ठाउँमा छैन। बाटो बनाउनको लागि पनि समस्या छ, तपाईँको मुआब्जाको समस्या, मान्छेको अब बस्ती उठीबास हुने अवस्थामा तपाईँको मुआब्जा दिने सरकारको संयन्त्र जस्तो मेकानिजम छैन।
सार्वजनिक जग्गा संरक्षण?
सार्वजनिक जग्गा पनि तपाईँको अब यहाँ अतिक्रमण सार्वजनिक जग्गा त हामी निकाल्छौँ, अनामनगरमा छ 23 रोपनी जग्गा छ। यता यो सेतोपुल, यो के धोबीखोला सेतोपुलदेखि लिएर बर्मलसम्म यो खोला छेउमा 2 आना 3 आना जग्गा किन्ने, 12 13 14 आना ओगटेर राख्ने त्यो सिस्टमहरू छ, त्यो सबै निकाल्छौँ हामी।
यहाँका कामहरू कहाँबाट सुरु हुन्छन् भनेको पहिलो काम के गर्नुहुन्छ नियमित काम बाहेक?
पहिलो काम भनेको अहिले चाहिँ त ढल पुनर्निर्माण गर्ने, अनि केही बाँकी रहेका बाटाहरू के अरे सडकहरूलाई विस्तार, त्यसमा चाहिँ नि पिच गर्ने ठाउँमा पिच गर्ने, ब्लक छाप्ने ठाउँमा ब्लक छाप्ने, ढुङ्गा छाप्ने ढुङ्गा छाप्ने काम हामी सुरु गराउँछौँ।
पछिल्लो समय सडक पुर्ने कामलाई प्रधानमन्त्री कार्यालयबाट निर्देशन भयो, यो निर्देशनलाई कसरी लिनुहुन्छ? सचिवहरूले गर्ने हो कि वडाले गर्ने हो त्यो काम?
यो त हाम्रो सब कस्तो छ भन्दाखेरि जस्तो वडा नम्बर 30 मा दिल्ली बजार सडक, पशुपति सडक, भगवती मार्ग तिनवटा जुन सडक छ त्यो चाहिँ सडक विभाग अन्तर्गत पर्दछ, त्यो हाम्रो महानगरभित्र पर्दैन। महानगरको 8 मिटरभन्दा तलको बाटो हेर्ने काम हो, 8 मिटरभन्दा माथिको बाटो चाहिँ के अरे सडक विभागले हेर्ने काम हो। र अहिले तपाईँले चाहिँ जनताले राहत खोज्छन् भनेको कुरो चाहिँ के हो भन्दाखेरि पहिलो जनताको राहत के भन्छ नि प्रदूषण मुक्त काठमाडौँ खोजिरहेछन्, र त्यहाँ दिनभरि धुलो अनि पानी पऱ्यो हिलो, त्यसबाट मुक्त हुन खोजिरहेछन्। त्यो गर्नुको लागि चाहिँ के गर्नु पर्यो भने सडकले चाहिँ नि सडक विभागले गर्नुपर्ने आफ्नो कार्य आफ्नो नियमित काम गर्नु पर्यो। महानगरले भित्री सडकहरू बनाउन, निर्माण गर्न र त्यो सफा सुग्घर र स्वच्छ काठमाडौँ बनाउनुको लागि चाहिँ महानगरपालिकाले चाहिँ बजेट उपलब्धको साथै प्राविधिकहरू उपलब्ध गराइदियो।
मैले अहिले देखेको चाहिँ सबभन्दा समस्या काठमाडौँ महानगरपालिका नेपालको राजधानी सबभन्दा ठुलो समस्या भनेको मेकानिजम छैन। जस्तो तपाईँको चाहिँ सडक विभागले ढल निकासलाई देखाउँछ, ढल निकासले खानेपानीलाई देखाउँछ, र सबै कुरा तपाईँको वडामा पावर आउनु पऱ्यो, वडाले हेर्नु पऱ्यो। त अहिले हजुरले भन्नुभएको जस्तो वडाले जस्तो तपाईँको एउटा मङ्गाले बिग्रियो भने हामी ढल निकासमा जाने होइन, वडाले गर्ने हो, वडाले हेर्नु पऱ्यो। र सबभन्दा पहिला मैले मुख्य देखेको अहिले समस्या मेरो अध्ययनअनुसार, अहिले मैले 2 महिना यो वडामा बसेको अध्ययनअनुसार सबभन्दा पहिला कर्मचारीले सहयोग नगरिकन विकास हुनेवाला छैन। कर्मचारीलाई सुविधा सम्पन्न बनाउनु पऱ्यो। कुनै पनि कर्मचारीले काम गर्दाखेरि मैले यो वडाको लागि सेवा गर्दा, देशको लागि सेवा गर्दाखेरि मेरो छोराछोरी भोको नहुन्, मेरो छोराछोरीले पढ्न पाएछन् छैनन्, मैले भाडा तिर्ने घरबेटीलाई पैसा दिने मसँग पैसा छ कि छैन, यो हामी त्यसमा गएकै छैनौँ। मुख्य कुरा समस्या भनेको त्यो कर्मचारी सेक्योर हुनु पऱ्यो। सबभन्दा पहिला अफिसमा बसेर काम गर्दाखेरि हामी भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कामलाई इम्प्लिमेन्ट दिने भनेको त कर्मचारीले हो। प्रधानमन्त्रीको पनि त्यही हो, वडा अध्यक्षको पनि त्यही हो, मेयरको पनि त्यही हो, सबैको त्यही हो। कर्मचारीले मेडिकल इन्सुरेन्स दिनु पऱ्यो, घरमा कर्मचारीलाई भाडामा बस्ने सुविधा दिनु पऱ्यो, र अनि त्यसपछि भ्रष्टाचार सम्बन्धी कडा नियम ल्याउनु पऱ्यो। भ्रष्टाचार हाम्रो देशको मुख्य जड। अहिले वडामा म अहिले अनुभव गरिरहेको छु, म दर्शक भइरहेको छु, मेरो वडामा भ्रष्टाचार भइरहेको छ, म दर्शक भइरहेको छु। त्यो मेकानिजमै यस्तो खालको छ कि मै थाहा पाउँदिनँ कति कुराहरू।
जनशक्ति व्यवस्थापनलाई प्राथमिकतामा राख्नु पर्यो।
त्यसपछि के गर्नु पर्यो भने अहिले दाइले भने जस्तो अब हामीले जस्तो सडक बिग्रियो भने अब यो सडक विभागको नापी विभागको होइन, यो वडाकै अन्तर्गत हुनु पर्यो सबै कुरो। र
यही भएर त स्थानीय तह बन्यो नि होइन।
वडा अन्तर्गत, मेरो कुरा वडा अन्तर्गत हुनु पर्यो। र तपाईँको जस्तो तार एउटा तार के अरे चुड्यो, प्राधिकरणमा फोन गर्ने होइन, हामीले वडाबाट एउटा कर्मचारी खटाएर त्यो गर्ने, त्यो 24 घन्टा कर्मचारी हामीले राख्नु पर्यो।
त्यो चाहिँ
जस्तो सडक पाल पऱ्यो, सडक पाल पऱ्यो तुरन्त त्यहाँ 5 मिनटभित्र डेलिभरी सिस्टम हुनु पऱ्यो, त्यो वडाले गर्नु पऱ्यो, फोनबाटै काम हुनु पऱ्यो मान्छेको। त्यो सिस्टम बनाउनुको लागि सबभन्दा पहिला कर्मचारीलाई सुविधा सम्पन्न बनाउनु पऱ्यो। त्यसपछि पनि गर्ने काम गर्ने भने त्यसपछि कडा नियम कानुन ल्याएर गर्नु पऱ्यो। त्यो नगरिकन सल्भ हुँदैन।
कुशीले भनेको कुरामा चाहिँ पुरा गर्नलाई के पर्यो भने महानगरपालिका आफू सक्षम हुनु पर्यो। तत्काल काम गर्ने छ, उसँग इक्विपमेन्ट छ कि छैन, औजार छ कि छैन, उसको चाहिँ विशेषज्ञ छ कि छैन, त्यस्तो काम गर्नलाई चाहिँ आवश्यक औजारहरू चाहिँ तयार हुनुपर्छ, विशेषज्ञहरू तयार हुनुपर्दछ। अनि त्यो तपाईँको चाहिँ बिजुलीको काम गर्ने त्यो अनुभवको मान्छे हुनु पर्यो, ढल बगाउने त्यो अनुभवको मान्छे हुनु पर्यो। अनि ठुला योजनाको लागि जुन त कुरा के आउँछ भन्दाखेरि पहिला त औजार र विशेषज्ञको कुरा आयो, त्यसपछि चाहिँ बजेटको कुरा आयो। त्यो त यहाँ हामीहरूकहाँ छँदै छैन। अहिले काम गर्नु पऱ्यो भने महानगरले अहिले मैले अघि भने सडक हाम्रो होइन, सडक विभागको, भित्री हाम्रो भन्यौँ, ढल हाम्रो होइन, खानेपानी संस्थानको केयुकेलको भन्यौँ, अनि तपाईँको बिजुली प्राधिकरणको भयो।
जस्तो यहाँहरू निर्वाचित जनप्रतिनिधि भएर आइसक्नुभयो, स्थानीय सरकारको निर्वाचित जनप्रतिनिधिका रूपमा काम गरिरहनु भएको छ नि त।
त्यो होइन, त्यो त गलत अहिले तपाईँहरू भनिरहनु भएको छ नि। स्थानीय जनप्रतिनिधिको लागि चाहिँ अधिकार दियो भनेर त भन्नुभयो नि। काम कसको हातमा छ भने विकास गर्ने हो भने प्राविधिकको हातमा छ। अनि के अरे चाहिँ सामाजिक कार्य गर्ने र जनतासँग उ गर्ने भनेको प्रशासनको कर्मचारीको हातमा छ। कर्मचारी भनेको के भन्दाखेरि अघि मित्रले भनेको जस्तै कर्मचारीहरूको आफ्नो आफूले घरबाट चाहिँ निस्किँदाखेरि डाडी मलाई चाहिँ भरे बेलुका चाहिँ नि ब्याग ल्याइदिनुहोस्, कलम ल्याइदिनुहोस्, यो ल्याइदिनुहोस् भन्दाखेरि उहाँसँग त्यो पैसा छैन भने बेलुका त्यो बच्चा आफ्ना परिवारले माग गरेको केही पुरा गर्नलाई चाहिँ कहाँबाट आउँछ भन्ने सोध्नुपर्ने अवस्थाबाट मुक्त गराउनु पर्यो है। अब त्यो मुक्त गराउनु पर्यो कर्मचारीलाई। के अरे उनीहरूले चाहिँ निर्ढुक्क भएर चाहिँ नि त्यो आफ्नो 8 घन्टामा चाहिँ महानगरपालिकाका महानगर र महानगरवासीको लागि चाहिँ काम गर्ने वातावरण बनोस्। त्यसपछि जनप्रतिनिधि र कर्मचारीको बिचमा चाहिँ समन्वय
हुनु पर्यो। भनेपछि अहिले यहाँहरूले सडकको पुरा भाग पनि आफ्नो हो भनेर महसुस गर्नु भएको छैन, खानेपानीलाई पनि आफ्नो हो भनेर महसुस गर्नु भएको छैन, वनलाई पनि गर्नु भएको छैन, भनेको धेरै अधिकारहरू अझ पनि आउन बाँकी नै छ यहाँहरूले महसुस।
छैन, र प्राधिकरणै हाम्रो हो भन्ने महसुस छैन नि। त्यो कहाँ महानगरभित्र परेको छ? त्यो महानगरभित्र त्यो ल्याउनु पर्यो नि। तपाईँ चाहिँ के अरे विभिन्न संस्था विभिन्न विभागले विभिन्न
अब यहाँले कसरी ल्याउनुहुन्छ? यहाँको वडामा तपाईँले देखाउनु भएको समस्या समाधान त तपाईँले नै गर्नुपर्छ नि। अब
त्यो समाधान गर्न त पहिला क्राइटेरिया सरकारले तयार गर्नु पर्यो नि। तिमीहरू चाहिँ के अरे सबै कुरो छ के अरे युक्त चाहिँ नि अधिकार युक्त चाहिँ नि तिमीहरू छौ भन्ने, अनि मन्त्रालयको चाहिँ एकजना कर्मचारीले चाहिँ नियन्त्रण गर्ने सिस्टम अहिले चलिरहेछ भन्दाखेरि कहाँबाट चाहिँ तपाईँको चाहिँ यहाँ स्थानीय तहमा अधिकार आएको छ र अहिले भएको अधिकार पनि फर्किएको छ मन्त्रालयमा।
कसरी नागरिकको समस्या समाधान गरिदिनुहुन्छ त यो अवस्थामा?
सबभन्दा मेन कुरो चाहिँ तपाईँको के छ भने पब्लिकलाई जुन जनता भनौँ न, अब म पनि जनताबाटै आएको, जनताबाट चुनेर आएको हो। जनतालाई तपाईँको यो देश बन्छ, हाम्रो वडाको विकास हुन्छ भने आशै छैन। सबैको ध्यान खालि छोराछोरीलाई कसरी अमेरिका पठाउने, बेलायत पठाउने, जापान पठाउने भन्ने दिमाग केन्द्रित छ। यो वडा हाम्रो, यो देश हाम्रो, यो बनाउनुपर्छ भन्ने एउटा मान्यता नआएको हुनाले पनि यो समस्या आएको एक नम्बर कुरा। अहिले मैले दोस्रो कर्मचारी कुरा त गरिहालेँ। सिस्टम बनाउनु खोजे पनि अहिले दाइले भन्नुभएको जस्तो हामीले सक्दैनौँ। अहिले यस्तो बनाइदिएको छ कि घेरा तपाईँको चाहिँ त्यसलाई पार गर्नै गाह्रो छ। हिजोभन्दा तपाईँको जनताले फरक महसुस त गरेका छन्, भोलिका दिनमा अवश्य गर्दै जान्छन्। तर के छ भने यो घेरा तोड्नै हामीलाई गाह्रो परिरहेको छ।
नागरिकका भनौँ न तत्काल आवश्यकताहरू छन् नि, जस्तो घरबाट बाहिर निस्किँदाखेरि बिजुलीको तार लत्रेर कुनै दुर्घटना हुन्छ कि भन्ने आशंका
त्यो महानगरभित्र आउनु पर्यो नि त, महानगरको अधिकारभित्र त्यो छैन।
आउनु पर्यो चाहिँ सैद्धान्तिक कुरा भयो। अब ल्याउन चाहिँ यहाँहरू वडाध्यक्षहरू हुनुहुन्छ,
मैले भने विशेषज्ञ र चाहिँ नि के अरे बजेट चाहियो हामीसँग, त्यो क्वालिफिकेसन भएको चाहिँ नि म्यान पावर हुनु पर्यो नि। ल त यो चाहिँ नि लट्ठा यो सार्न पऱ्यो नि हामीसँग, त्यसलाई टुचेन चाहियो, मेसिन छैन, त्यसको चाहिँ नि माथि तार बनाउनु पऱ्यो, त्यसमा त्यो आवश्यक सामान लिएर चाहिँ त्यहाँ त्यो खतरा मोल्न काम गर्न जान दक्ष शक्ति जनशक्ति चाहियो, न दक्ष शक्ति छ न मेसिनरी औजार छ।
यी कुराहरू चाहिँ समग्रतामा भए। के यहाँहरू चाहिँ जस्तो यहाँ वडा नम्बर 30 को वडाध्यक्ष हुनुहुन्छ, यहाँ वडा नम्बर 29 को वडाध्यक्ष हुनुहुन्छ, सिमाना जोडिएको छ, केही साझा मुद्दाहरू पनि होलान् र साझा समस्याहरू पनि होलान्। ती साझा समस्याहरू मध्ये सहरी सेवा सुविधा वितरणको पक्ष के महसुस गर्नु भएको छ? जोडिएका समस्या के हुन्?
हाम्रो अब जोडिएको समस्या, हाम्रो कमन समस्याहरू हामी बेला बेला कुरा पनि गरिरहेको छौँ, तर अहिले हामीले आफ्नै वडाको पहिला तिथिमिति मिलाउन लाग्यो हुनाले त्यसमा जान पाएको छैनौँ। हामी महिनामा एकचोटि मिटिङ राख्छौँ। अब त्यस विषयमा जस्तो रोड एउटै छ, त्यसलाई कसरी छ, हिजो मैले दाइलाई फोन पनि गरेँ। मन्दिर अब पञ्चकुमारी माता मन्दिर हाम्रो दुईवटै वडाको हामीले उहाँको वडामा भए तापनि आफ्नै वडामा जस्तो राम मन्दिर होइन
अनि मान्छौँ, त्यस्तै अब कालिका थानकै भन्छौँ,
हाम्रो प्रायः प्रायः साझा जस्तै छ। त्यसले गर्दा के छ भने त्यो त सेकेन्ड फेजकै कुरा हो। फर्स्ट फेजमा त पहिला हाम्रो एउटा स्टक बनाउनुतिर लाग्नु पऱ्यो, सेकेन्ड फेजमा अनि त्यो वार्ता गरेर मिलाउनु
अब मेरो वडाबाट चाहिँ अब त्यो 30 नम्बर वडाबाट 29मा चाहिँ कुनै निकास छ भने त्यो निकास सम्बन्धीमा समस्या आउँथ्यो थियो पहिला। अहिले हामीले त्यो समाधान गरिसकेका छौँ। निकास अब 30 29 वडामा गइरहनु पर्दैन, त्यो 30 नम्बर वडाबाट चाहिँ काम चल्ने भइसकेको छ।
भनेको ढलको समस्या छैन।
त्यो समस्या त्यहाँनिर सिद्धियो। अब बाँकी के रह्यो भन्दाखेरि दुवैपट्टिको सडक सफा गरेर राख्ने, फेरि फुटपाथ उहाँले भने जस्तो फुटपाथलाई चाहिँ खुला मान्छे हिँड्न पाउने गर्नु र यात्रीलाई चाहिँ हिँड्न वातावरण बनाइदिनु पऱ्यो। के अरे फुटपाथमा चाहिँ दोकानहरू हुनु भएन र चाहिँ विभिन्न सामान राखेर रोकावट गर्नु भएन त्यो कुरामा त्यो। र अनि एउटा सडकको दुईतिर पाटो, एकतिर चाहिँ 29को चाहिँ नि फुटपाथ भयो, एकतिर 30को फुटपाथ हो। हुँदाखेरि चाहिँ के भने आफ्नो आफ्नो वडामा काम गर्दा त्यो हुन्छ, किनभने 29कोले ल्याएर चाहिँ नि 30मा फोहोर फाल्यो भने रोक्ने कुरा त्यो त आउँदैन, 30कोले त्यहाँ जाने पनि आउँदैन। अनि केही साझा समस्या पऱ्यो भने हामीले पहिला ढल बाटो विस्तार गर्दाखेरि के गर्यौँ भने एउटा समिति गठन गऱ्यौँ। 29 र त्यति बेलाको चाहिँ 32 र 33ले चाहिँ एउटा समिति गठन गऱ्यौँ, युवाहरूको गएर दुई पक्ष गऱ्यौँ। अनि समस्या आउँदाखेरि हामी दुवै थरो उभियौँ, यो काम कसरी गर्दाखेरि हाम्रो साझा समस्या समाधान हुन्छ भनेर हामीले त्यसलाई चाहिँ समाधान पनि गरेर देखायौँ। अब चाहिँ के हो भने संयुक्त विकास गर्नुपर्ने भन्ने कुरा आयो भने संयुक्त विकास गर्न के आउँथ्यो भने ढल गर्न सकिन्थ्यो। अहिले एउटा संयुक्त विकास गर्न सक्ने कुरा चाहिँ के छ भने कुश ढकालजीले के भन्यो भने म संलग्न रहेको वडामा धोबीखलाको किनार अथवा रुद्रमतीको किनारमा प्रशस्त जग्गाहरू चाहिँ ओगटेर राखेका छन् भने त्यसलाई चाहिँ बरु हामी 30 र 31 मिलेर त्यहाँ चाहिँ खेलकुदका बनाउने हो कि त्यसलाई चाहिँ त्यो ठाउँ उपयोग ल्याउने हो कि।
अरू कतिपय चाहिँ अभियानहरू हुन्छ नि, जस्तो
30 नम्बरमा त घुम्ने ठाउँ नै भएन, ठाउँै छैन, सार्वजनिक जग्गा छैन भने नजिकै चाहिँ वडा चाहिँ 29 भयो, त्यहाँ जग्गा छ भने दुईवटा वडा मिलेर त्यसलाई चाहिँ एउटा राम्रो हेर्न लायकको पार्क बनाउने अथवा अन्य कुनै त्यो चिजहरूलाई चाहिँ विद्यार्थीहरूको खेलकुद, बच्चाहरू खेल्दा, वृद्धहरूले गएर यसो सास फेर्ने यसो राम्रो ठाउँ, यसो छलफल गर्ने ठाउँहरू बनाउने, त्यो किसिममा चाहिँ दुईवटा वडा गरेर गर्न सक्ने अवस्था छ। किनभने 30 नम्बर वडामा सार्वजनिक जग्गा छँदै छैन।
भनेको यहाँहरू चाहिँ 29 वटाको ठाउँलाई उपयोग गर्न चाहनुहुन्छ।
त्यो उहाँहरूमा त्यो प्रशस्त ठाउँ भयो भने दुईवटा मिलेर गर्न सकिन्छ, संयुक्त यो कार्ययोजना गरौँ न भन्ने कुरामा चाहिँ सहमति गर्न सकिन्छ। 30 नम्बर वडामा अहिले तपाईँको चाहिँ मात्र डेलीबारको गुर्जु चौर भन्ने एउटा चाहिँ करिब 1 रोपनीको चाहिँ नि प्लट छ, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ अहिले एक दुई घर चाहिँ तपाईँको सुकुम्बासी बसिरहेछन्, महानगरपालिकाले उठाउन चाहिँ ताकिता गरिरहेको छ। र म के भन्छु भने त्यो सुकुम्बासीहरूलाई उठाउनै पर्ने अवस्थामा महानगरपालिकाले केही क्षतिपूर्ति बेहोरोस्, उसलाई कहीँ बस्ने ठाउँ यसो मिलाइदियोस्, क्या त अल्टरनेट ठाउँ दिनु पऱ्यो या क्षतिपूर्ति दिएर उठाउनु पऱ्यो।
नागरिक सहभागिताका लागि खास गरिकन पिपुल पार्टिसिपेसन र पिपुल इङ्गेजमेन्ट, उहाँलाई सहभागी गराउनु पर्यो, विकासमा पनि ल्याउनु पर्यो, उहाँहरू आफै पनि घरमै पनि चाहिँ भनौँ न व्यस्त रहनुभयो भनेदेखि सहरमा केही न केही सुधारका कामहरू हुन्छन्। त्यस्ता केही सामाजिक परिचालनका काम
हो। त्यसमा तपाईँको अहिले जस्तै घरमा जस्तै महिलाहरू अहिले घरमा त्यतिकै टाइम पास गरेर बसिरहनु भएको छ। हामीले चाहिँ मेयरलाई हामीले माग गरेका थियौँ बजेट महिला सशक्तिकरणको लागि भनेर तपाईँको चाहिँ हामीले 30 40 20 30 लाखमा कति हुन्छ दिनुहोस् भनेको थियौँ, जम्मा 2 लाख दिनुभयो हाम्रो मजेला वडालाई। अब 2 लाख रुपियाँ कसलाई दिने कसलाई हेर्ने एउटा समस्या पऱ्यो। मेन समस्या त बजेटकै आयो। अब हाम्रो चाहिँ प्लान के थियो, कम्तीमा यो घरेलुको सामानहरू यो के अरे ट्रेनिङहरू दिएर कम्तीमा उहाँहरूले घरमा बसी बसी महिनाको 25-30 हजार रुपियाँ कमाउनु भयो भने त मान्छे इन्गेज भएपछि मान्छेको सबै कुरो चेन्ज हुन्छ, पोजिटिभ माइन्ड डेभलप हुन्छ। अर्को कुरा तपाईँको अहिले तपाईँले भन्नुभएको छ कर प्रणाली, सबभन्दा मुख्य कुरा कर प्रणाली। कर प्रणालीमा सुधारको लागि त्यही हाम्रो जस्तै 29 वटाकै स्थानीय 20-30 जना मान्छेलाई तपाईँको चाहिँ करमा चाहिँ कर उठाउने जिम्मेवारी दिएर त्यो गऱ्यो भने तपाईँको अहिले उठाए अहिले 3 करोड 2-2.5 करोड हाम्रो उठ्छ भने त्यो मेरो विचारमा 30-40 करोड कर उठ्छ। किनभने करको दायरामा मान्छेले ल्याउनै पाएको छैन हामीले। कति अब जस्तै हाम्रो वडामा 9400 घर छन्, 32-3300 घरमा त करको दायरामा आएको छ, 5-6 हजार घर त करको दायरामा आएको छन्। सटर पसल त कति छैन, तपाईँ पनि त्यहीँ वडामा बस्नुहुन्छ, तपाईँलाई पनि थाहा छ। करको सटर पसल त कति छैन कति, उनीहरू करको दायरामा आएकै छैन। बल्ल अलिकति अहिले हामी वडा अध्यक्ष भएपछि अलिकति पहिलाभन्दा आउनु अलिकति ऱ्यापिड तीव्रता अलिकति बढेको छ, तर सबै त आएको छैन नि। त्यसले गर्दा के छ भने मान्छेले एउटा राज्यले सबभन्दा पहिला के थाहा पाउनु पऱ्यो भने पृथ्वीनारायण शाहले भन्नुभयो प्रजा बलियो हो दरबार बलियो हुनेछ। त्यसको अर्थ के त भन्दा अब अहिलेको दरबार भनेको त हाम्रो वडै हो।
कर उठाउँदाखेरि नि विगतदेखि नागरिकहरूसँग एउटा चाहिँ ठुलो गुनासो छ, हामी कर तिर्छौँ, तर त्यो कर तिरेको चाहिँ कहाँ जान्छ? हाम्रो वडाको विकासका लागि कम्तीमा हामीले तिरेको करको 50% हिस्सा मात्रै आओस् भनेर नागरिकहरूले पहिलेदेखि नै यस्तै आवाज उठाउँदै
त्यो उठाइरहेका छन् र अहिले हामीले पनि त्यो आवाज उठाइरहेका छौँ। यसपालाको एउटा अलिकति चाहिँ सुत्रेको के हो भने यसपाला चाहिँ कमसेकम त्यो विभाजन गरेको चाहिँ नि क्याटेगोरीको छुट्याएर दिएका वडाहरूलाई 1.5 करोड रुपियाँको सिलिङ तोकिएको छ मझौला खालकोलाई, अनि ठुला खालका अलि अविकसित वडालाई चाहिँ 2 करोड 25 लाखको सिलिङ तोकिएको छ। हाम्रो चाहिँ गत वर्ष चाहिँ हामीले चाहिँ करिब 3.5 3 करोड चाहिँ बजेट के अरे रकम कर उठाएर पठाएको थियौँ र हामी भन्थ्यौँ हामीलाई यसको 50% ल्याउनुहोस् भन्दाखेरि यसपाला त्यो करिब केही सुनाइ भएको छ। तर कुरा के हो भन्दाखेरि त्यो कार्यान्वयन गर्नलाई मैले फेरि भने मलाई चाहिँ जनशक्ति
चाहियो। अर्को वडामा अहिले देखिएको समस्या भनेको अर्बन म्यानेजमेन्टको कोणबाट हेर्दाखेरि सहरी सुरक्षाको पनि कुरा छ। सहरमा भएका घरहरूमा तपाईँको जस्तो आफ्ना वडामा भएका घरहरूमा कुन घरमा को मान्छे बस्छ, ऊ कहाँबाट आएर बसेको छ, अथवा उसका चाहिँ भनौँ न कस्ता कस्ता खालका चालचलनहरू आचरणहरू छन्,
हाम्रो वडामा उठेको पैसाको तपाईँको चाहिँ 80% हामीले खर्च गर्नु पाउनु पऱ्यो, 20% हामी नगरपालिकाले दिन्छौँ। त्यो 80% भित्र सबै रोजगारी पनि हामी त्यसमा क्रिएट गर्न सकिन्छ। तपाईँले भन्नुभएको जस्तो तपाईँको जस्तै भाडामा को मान्छे बस्दा त्यसलाई सिस्टममा लानु सकिहालिन्छ नि, कम्प्युटर प्रणालीमा लगेर तपाईँको घरैलाई तपाईँको कम्प्युटरमा हालिदियो, कतिवटा कोठा छ, कतिवटा मान्छे आएर कहाँबाट आएर मान्छे आएर बसेको। जस्तै यहाँ अहिले अर्को समस्या आएको छ, दाइको समस्या वडामा पनि आइरह होला, मान्छे आएर बसेको छन्, कहाँबाट आएको छ के छ अतपत्तो छैन, 2 महिना 3 महिनापछि मान्छे कहाँ बेपत्ता छ, अब फेरि कोठा खाली गरिदिनु पऱ्यो भनिरहेको छ। अब त्यसो सिडो कार्यालयले तपाईँले गर्न नसकेर बारम्बार मुद्दा सुद्धा पऱ्यो भने अहिले वडालाई अधिकार दिएको छ।
वडालाई पनि अस्ति नगरपालिकाको चाहिँ विधायकले त रोबरमा मात्रै बस्नु भनेको छ, पुरा अधिकार त महानगर।
खालि तपाईँको हाम्रो अहिले नेपालमा भनेको तपाईँको समस्या मैले देखाएको चाहिँ खास समस्या तपाईँले भन्नुभएको छैन, यो 5 वर्षभित्रमा धेरै तिथिमिति मिलेर जान्छ। तर खास कुरा के भने सबैलाई तपाईँको के भन्दा पारदर्शिताभित्र जनतालाई पनि वडामा के के छ थाहा हुनु पर्यो।
वडाहरू तपाईँको युवाविहीन अवस्थामा छ। काठमाडौँमा जन्म हुने मेरो चाहिँ 30 नम्बर वडामा 27,203 जना थायी बसोबास गर्नेको अधिकांशका लागि चाहिँ रोगी बाहेक सबै युवा त विदेशमा छन्। अभिभावक के गरिरहेछ भने मेरो छोरालाई कसरी विदेश पठाउने र कसरी
त्यो उहाँले पनि भनिसक्नु भएको छ। अब कसरी रोक्ने त, युवाहरूलाई कसरी रोक्नुहुन्छ?
त्यो रोक्नको लागि अहिले तपाईँको जुन कुरा आयो नि 27,203 चाहिँ थायी बसोबास गरेको वडामा 1,15,000 चाहिँ तपाईँको अस्थायी बसोबास गरेको छ। अस्थायी बसोबास गरेको अहिले कुरा के लिएर आयो भने तपाईँको चाहिँ करको कुरा आयो। 8 तला घर बनायो, 4 जना परिवार चाहिँ एक तलामा बसे, 7 तला त भाडामा दिएको भन्ने देखिन्छ नि त, कर तिर्दैनन्। कर किन तिर्दैन भने त्यो कर तिरेको चाहिँ नि बदलामा त नागरिकले चाहिँ नि महानगरबाट सुविधा पाउनु पऱ्यो नि। बिहान उठ्यो पानी छैन, सडक हेऱ्यो फोहोर छ, के अरे लोड सेटिङ छ, अनि टेलिफोन ट्याममा काम गर्दैन, के अरे चाहिँ तरकारी किन्नु पऱ्यो भने किन्ने ठाउँ छैन, पायो भने चाहिँ महँगो छ त। अनि ट्याक्स तिरिसकेपछि त हरेक टोल टोलमा त्यो ट्याक्सको चाहिँ नि चाहिँ कार्यान्वयन गरेर जनतालाई
यस्ता समस्याहरू छन्। हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। यहाँले के भनिदिनु पर्यो भन्दाखेरि नागरिकहरूलाई आश्वस्त बनाउनु पर्यो कि तपाईँको लागि अब हामी यसरी काम गर्छौँ, तपाईँलाई परेका पिर मर्काहरू हामी यसरी सुनवाई गर्छौँ। तपाईँको आफ्नो वडावासीसँग प्रतिबद्धता के हो?
वडावासीसँग प्रतिबद्धता मैले अघि भनिनँ, 27,000 स्थायी बसोबास गरेकोमा चाहिँ हामी जिम्मेदारी लिएर काम गर्नुपर्ने। त्यो 1,15,000 बसेको चाहिँ साधारण कार्य पनि काठमाडौँ महानगरपालिका वडा सम्बन्धित निकायबाट नहुने भयो नि त। बसाइसरले तेरो जिल्ला जा, तेरो यो मिल्दैन, बिहा दर्ता गरेको छैन, दर्ता, यी सबै कुरा गरेर जुन काठमाडौँको त्यो 27,000 जनताको आय स्रोत भनेको चाहिँ डेरावाला हुन्। डेरावालाको लागि महानगरपालिकाले केही सुविधा दिने कुरा निकालेको छ? ती डेराहरूले त्यो कर तिरे बापत के चाहिँ महानगरपालिकाले न पानी पाउँछन्, न बिजुली पाउँछन्, न खुला सडक पाउँछन्।
यहाँले उनीहरूलाई को लागि
त्यसको लागि के गर्नु पर्यो भने महानगर जो चाहिँ अहिले कर प्रणाली आयो नि, मैले 7 तलाको चाहिँ पैसा किन नलिने भनेपछि त्यो पैसा तिर्सेपछि त्यो रिटर्न त्यो डेरा बस्नेहरूले पनि पाउनु पऱ्यो नि। अनि घरधनीले चाहिँ कर उठाएर पैसा उठाएर छोराछोरीलाई अमेरिका र क्यानाडामा पैसा पठाउने, अनि उहाँ चाहिँ यहाँको घर बेचेर उहाँ घर किनिदिने, अनि अध्ययन गर्न उहाँ पठाउने, उहाँबाट रिटर्न के पनि नआउने। युवा शक्तिलाई बाहिर पठाएर कुर्सीमा नमरुन्जेल कब्जा गर्ने नीति जुन पार्टीहरू लिएर आएको छन् त्यो बन्द गर्नुपर्छ।
तपाईँको प्रतिबद्धता के हो वडावासी चाहिँ यस्ता समस्याहरू छन्?
सबै 29 वडावासीलाई आफ्नो वडाको विषयमा चासो हुनु पर्यो। हिजोभन्दा धेरै कुरा अहिले त पारदर्शी छ। जस्तो वडामा बजेट कहाँबाट आयो, कसरी आयो, कहाँ खर्च हुन्छ,
त्यही कुरा त अहिले हामीले भनिसक्यौँ। जब आफ्ना युवा छोराछोरी विदेश पठाइने परिपाटीमा बसिन्छ भने त्यो वडाको मायै छैन, यहाँको भोलि फ्युचर।
त्यो भएपछि अटोमेटिक विकास हुन्छ।
निर्वाचित जनप्रतिनिधि भएको नाताले, वडाध्यक्ष भएको नाताले तपाईँको त्यो समस्या समाधान गर्नका लागि जिम्मेवारी के त भन्ने सवाल।
अब जिम्मेदारी त्यही हो। जिम्मेदारी भनेको के छ भन्दाखेरि मान्छेहरूलाई विदेश जान नपरोस्, यहाँ उनीहरूले चाहेको शिक्षा हासिल होस्, यहाँ चाहिँ नि उनीहरूको चाहिँ नि बिहान बेलुका चाहिँ छाक तार्ने काम बनोस्।
यहाँको प्रतिबद्धता के हुन्छ वडावासीसँग?
वडावासीसँग मेरो प्रतिबद्धता त्यही हो, मैले भनेको वडा मेरै वडा हो, हाम्रै वडा हो, यो हामीले बनाउनुपर्छ, अरूले आएर बनाउँदैन भन्ने खालको एउटा भाव आयो।
काठमाडौँ महानगरपालिकासँग भएको दोदर खोज्यो भने एउटा बिक्रिया दोदर पाइन्छ। डम्पिङ के अरे गाडी छैन, भाडामा लिएर चलाइरहेछ। सारा सामान चाहिँ टेकुमा चाहिँ थोत्रा बनाएर राखिसकेको छ, लिलाम गरेर नयाँ। पहिला त के गर्नु पर्यो, औजार तयार गर्नु पर्यो। वडा नम्बरमा सफा के अरे 30 सफा भयो, कति क्विन्टल फोहोर यो हप्तामा उठ्छ, त्यसको लागि गाडी पठाउनु पर्यो, त्यसको लागि मिसिनेरी पठाउनु पर्यो। हामी सहयोग गर्न तयार छौँ। हामी त्यो हाम्रो वडाको जनतालाई लिएर हामी जनताको चाहिँ अधिकार प्राप्त गरेर हामी उहाँ त हातेमालो गरेर महानगरलाई सहयोग गर्न तयार छौँ। तर केन्द्रले गर्नुपर्ने काम त गरिदिनु पर्यो नि।
सहर र विकास व्यवस्थापनका लागि पक्ष पनि छन् अथवा विषय पनि छन्, विषयान्तर पनि छन्। यी विषय र विषयान्तरका विषयमा हामी अरू श्रृङ्खलाहरूमा पनि कुराकानी गर्छौँ। वडाका धेरै समस्याहरू छन्। यहाँहरू स्थानीय सरकार भइसके पछाडिको पहिलो जना निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। यहाँका काँधमा धेरै जिम्मेवारी छन्। ती जिम्मेवारीहरू यहाँहरूले चाहिँ कुशलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यहाँहरूले कार्यक्रममा सहभागिता जनाइदिए बापत यहाँहरूप्रति आभार व्यक्त गर्दछु।
पनि यहाँले अहिले राख्नु भएको कुरा हामी 5 वर्षभित्र धेरै चिज गरेर देखाउँछौँ, देखाउन हामी सक्छौँ।
दर्शकवृन्द, महानगरका वडाहरूका फरक फरक विकास आवश्यकताहरू छन्। ती आवश्यकताहरूलाई वडाध्यक्षहरूले कसरी नेतृत्व गर्छन्, योजना के छन्, हामी आगामी श्रृङ्खलामा थप कुराकानीका साथ फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।